कोपिलामा चाहिँ यस्तो हुन्छ यो। फुलेपछि चाहिँ यस्तो हुन्छ है गाइस। हेर्नुहोस् न फुलेको, आमामा, पुरा बेसी फुलेको छ। व्हाइट पनि फुल्छ, रेड पनि फुल्छ एउटै डाक्लामा। यो कलर गरेर एकदम रोपेको होइन हो, यसको बोटै यस्तै हो। देख्नुहुँदैछ फुल? पुरा राम्रो छ है, हेर्नुहोस् न कस्तो दामी। Hello guys, welcome to my YouTube channel. आज चाहिँ म भ्लग बनाउँदैछु। हाम्रो घरमा यस्तो दामी दामी अहिलेको सिजन लागेर होला कि यस्तो दामी दामी फुल फुल्छ। म फुलहरू देखाउँछु, तर मलाई फुलको नाम चाहिँ एड्रेस चाहिँ याद छैन है गाइस। म देखाउँछु ल तपाईँहरूलाई हाम्रो घरमा के के दामी दामी, यस्तो एकदम सिजनै हो कि के हो, यस्तो दामी फुलेको छ कि, त्यही भएर म फुलको मात्रै भ्लग बनाउँछु ल गाइस। हेर्नुहोस् ल घरमा यो चाहिँ देमाको कमाल हो। हाम्रो देमाले यति बेसी फुल मन पराउनुहुन्छ, यति बेसी फुल रोप्नुहुन्छ कि म देखाउँछु तपाईँहरूलाई। यता यस्तो दामी दामी फुलहरूको सिजन रहेछ हो, देखाउँछु ल म। यस्तो दामी दामी फुल फुलिरहेको छ घरमा। यो चाहिँ हाम्रो स्टार्ट भयो, कस्तो दामी फुल फुलेको छ है। यहाँ हेर्नुहोस् न, यस्तो दामी फुल्छ कि डिसेम्बरको सिजन हो कि, यस्तो दामी फुल्छ यो फुल। फुलेपछि चाहिँ यस्तो हुन्छ। कोपिलामा चाहिँ यस्तो हुन्छ यो। फुलेपछि चाहिँ यस्तो हुन्छ है गाइस। यस्तो बेसी चाहिँ लहरा चाहिँ यहाँ मामा चाहिँ ढाक्छ नि फेरि। बोट चाहिँ यस्तो छ यसको, सिजनेबल फुल हो। जरा चाहिँ यहाँ छ यसको, यत्रो जरा छ। फुल चाहिँ यस्तो दामी फुल्छ कि हो, सर्टेड सुन्तला जस्तै फल्छ, सुन्तला कलरको। चाहिँ हाम्रो देमाको कमाल हो, यस्तो दामी फुल फुलाउनुहुन्छ घरमा चाहिँ। यो चाहिँ मेरो थम्बनेल लागि खिचेको। अब म नेक्स्ट फ्लावर देखाउँछु ल, नेक्स्ट फुल। यो चाहिँ कुन हो? यस्तो दामी फुल्छ, हेर्नुहोस् न। हेर्नुहोस् न फुल फुलेको। अन्त रुख टमाटर पनि देख्नुहुँदैछ साइडमा। रुख टमाटर पनि यो दामी फुलिरहेको छ, हेर्नुहोस् न, कस्तो दामी फलिरहेको छ। अब के गर्नु, पुरा ब्लर पो भयो त मेरो फोन त। दो तरह तरह का है। हेर्नुहोस् न फुल फुलेको, कस्तो दामी फुल्छ कोपिला, हेर्नुहोस् न, वाउ, लभ it. अन्त यहाँ आइहालेँ म, रामभेँडा ए रुख टमाटर भन्छ यसलाई चाहिँ। कस्तो दामी फलेको, यसको बोट पनि छैन, पत्ता पनि छैन बेसी धेरै, यस्तो दामी फल्छ हो। हेर्नुहोस् त, हुन्छ। यो फुलले यस्तो दामी फुल्छ कि अब यहाँ नाक यहाँदेखि फुलेको छ। नेक्स्ट फ्लावर, यो चाहिँ पर्पल कलरको फुल।
यो तपाईँहरूले प्रायः जस्तो देखेको होला, कलर चाहिँ देख्नु भएको छैन। यसको रेड कलरको फुल छ, यो चाहिँ राम्रो हो। हेर्नुहोस् न, टुप्पीदेखि फुलेको देख्नुहुँदैछ। यति बेला चाहिँ विन्टरमा चाहिँ प्रायः जस्तो फुलको सिजन हुँदो रहेछ यस्तो फुलहरूको। यसको डाक्ला त्यहाँ मुनि छ, यहाँ मुनि कता भन्नुपर्छ, यहाँनिर छ डाक्ला। यति बेसी लटरम्मै फुलेको छ, हेर्नुहोस् त। वाउ, हेर्नुहोस् न फुलेको, आमामा पुरा बेसी फुलिरहेछ। हाम्रो दिमागको कमाल है, यति बेसी मिहिनेत गर्नुहुन्छ दिमा चाहिँ हो, यस्तो बेसी फुलहरू रोप्नुहुन्छ। अझै सब्जीहरू पनि रोप्छ, म सब्जीहरूको नेक्स्ट टाइम। फुलको नाम चाहिँ मलाई याद छैन, म देमालाई सोधेर भन्छु। अहिले देमा घरमा हुनुहुन्न, नेक्स्ट टाइम ल फुलको नाम चाहिँ। आज म चाहिँ फुल मात्रै देखाएको। अब नेक्स्ट फ्लावर चाहिँ यहाँ छ हो लटरम्मै। यो चाहिँ व्हाइट र पिङ्क कलरको फुल्दाखेरि यस्तै फुल्छ, हेर्नुहोस् न, ब्लर भएछ। व्हाइट पनि फुल्छ एकतालमा, व्हाइट पनि फुल्छ, रेड पनि फुल्छ एउटै डाक्लामा। यो कलर गरेर एकदम रोपेको होइन हो, यसको बोटै यस्तै हो। देख्नुहुँदैछ फुल लटरम्मै छ है, हेर्नुहोस् न कस्तो दामी देखेको। त्यहाँ चाहिँ हेर्नुहोस् न, अब यहाँ हेर्नुहोस् न येल्लो फुल यिनीहरू सँगै हेर्नुहोस् न, व्हाइट र के डार्क पिङ्क होला यो त, कि पर्पल हो, डार्क पिङ्कै होला है यो। हाम्रो देमाको कमाल है सबै फुलको। नेक्स्ट छ फुल, हल्का कोपिला लाग्दो रहेछ अहिले चाहिँ, कोपिला लाग्दो रहेछ मैले चढेको जग्गामा चाहिँ। अन्त फुल चाहिँ पर पर फुलेको छ। म त्यत्रो टाढो जानु सक्दिनँ, सरी गाइस। यहाँ हेर्नुहोस् न कस्तो दामी देखेको। दो तरह तरह है, देख्नुहुँदैछ। जुम गर्दै देखाइन्छ ल म। हाम्रो चाहिँ यस्तो चाहिँ हतपत सर्नु मान्दैन यस्तो यस्तो कलमहरू कि, तर यसपालि चाहिँ दामी फुलेको चाहिँ देख्नुहुँदैछ। मौरीको कुदोहरू चाहिँ देखेको येल्लो येल्लो भएर टुप्पी टुप्पीसँग फुल्छ यो त। यस्तो फुलमा चराहरू कुन हुँदैन, चरा कराएको सुन्नुहुँदैछ। यति डिसेम्बरमा फुल्ने, धेरै फुल्ने चाहिँ यति मात्रै छ हाम्रोमा। नेक्स्ट त घरमै रोपेको फुलहरू छ यस्तो, दिमाले रोप्नु भएको घरमै। फुल भएको जग्गामा त चरा त आउँछै आउँछ, अब सरी के गर्नु परिरहेको छ। कोपिला चाहिँ यस्तो लाग्छ यसको, हेर्नु न कस्तो दामी डाक्ला, देख्छ कि नाकलाई चाहिँ फुलै फुल्दैन जस्तो खालको देख्छ कि होइन। आम्मामा, कस्तो दामी देखेको। सुन्तला जस्तै फुल्छ हौ, कस्तो दामी फुल्छ भगवान्। हेर्नुहोस् न, फुलेको फुलहरू, ऱ्यान्डम फुलहरू चाहिँ म देखाउँछु। यसरी हुन्छ हाम्रो घरमा, यसरी राख्छ। त नेक्स्ट प्लान्टहरू चाहिँ फुलेर येलो येलो फुल्दो रहेछ यसले चाहिँ। स्नेक प्लान्ट हो कि के प्लान्ट भन्छ यसलाई त, I forgot totally. Orchid हेर्नु कस्तो दामी छ। वाउ, अर्किड हेर्नुहोस् न, बहुत यत्रो छ गमला, गमला देख्नुहुँदैछ। अर्किड हेर्नुहोस् न यहाँ, what a lovely. Mini प्लान्टहरू चाहिँ। फुलेको छ फुल, हेर्नुहोस् न, पर्पल। च्यामाभित्र यसरी राख्छन् फुलहरू। यहाँ पनि साइडमा मिनी प्लान्टहरू चाहिँ सबै। अन्त हाम्रो यहाँ देमाको गार्डनमा कोपीको एकदम लागिरहेको छ गार्डन। फुलहरू यसरी छ। यो चाहिँ हाम्रो फुलकोपी भन्नुहुँदैछ देमाले, थिङ्क सो। आएको चाहिँ छैन रहेछ, उम्रेको चाहिँ छैन रहेछ। चाहिँ हाम्रो फुलकोपीको गार्डन, मिनी गार्डन। अन्त यो छ हाम्रो ब्रोकली, ब्रोकली पनि रोप्नु भएको छ हाम्रो देमाले। मिनी गार्डन हो देमाको, यो चाहिँ हाम्रो मिनी गार्डन हो। पहिला चाहिँ म पनि गर्थेँ काम, अहिले चाहिँ म कामले गर्दा भ्याएको छुइनँ। हेर्नुहोस् न, सो क्युट। यो फुलेपछि म देखाउँछु ल। अहिले चाहिँ भर्खर कोपिला लाग्दैछ, हेर्नुहोस् न। यो कोपिला पनि लागेको छैन रहेछ हौ, भर्खर स्टार्ट हुँदो रहेछ। देमाले किनेर रोप्नु भएको होला यो त, थिङ्क सो। देमालाई चाहिँ फुलहरूको नाम सबै याद हुन्छ, उसले चाहिँ रोपिबस्नुहुन्छ नि त, मलाई त याद हुँदैन नि त। साग पनि रहेछ, हेर्नुहोस् न। यो हाम्रो देमाको मिनी गार्डन यस्तो छ। फुलहरू छ। ठिक। अन्त यो फलको नाम चाहिँ के हो मलाई पनि याद छैन। यो खाँदो रहेछ नि, यस्तो चिट्ठाएर चाहिँ यो येल्लो भित्र भएको चाहिँ खाँदो रहेछ हौ। त्यसै पाकेको छैन सानो, कुन के फल भन्छ यसलाई त। कोपिला पनि लागिरहेको छ। हेर्नुहोस् न फलेको फुल, हेर्नुहोस् न कस्तो क्युट फुल। फुल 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 फुल, flower flower flower, birds birds birds. त्यहाँदेखि चाहिँ फल लागेछ। क्या बेसी फलेको। Oh my God.
पाकेर झर्दो पनि रहेछ है। आहा, बेसी पाक्यो क्या। कुनै के बिमारीको दबाईहरू यो जाति हुन्छ भनेर सुनेको थिएँ म किन। अनि हाम्रोमा मिनी रामभेँडाको बोट पनि छ। यो सानो खालको रुख टमाटर, ए भुइँ टमाटर भन्छ, भुइँ टमाटर भन्छ ल। त्यसको बोट हो, हेर्नुहोस् त, बोट सुकिसक्यो, फल चाहिँ पुरा लागिरहेछ। किरा पनि रहेछ, किरा पनि रहेछ। यस्तो रामभेँडा फुल देखाउँदा देखाउँदै म कहाँ पुगेँ नि, रामभेँडा पनि देखाउन थालिसकेँ, फलफुल पनि देखाउन थालिसकेँ। अघि रुख टमाटर हेर्नुभयो, यो चाहिँ भुइँ टमाटर, अर्को खालको हुन्छ नि त्यो, बारीमा रोप्ने टमाटर पनि छ। यो चाहिँ मेरो लास्ट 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 त्यो दामी फुल्छ है यो चाहिँ फेरि। यहाँ रहेछ साथीहरू। Thank you guys for watching in this video. तपाईँलाई नेक्स्ट भिडियो पनि चाहियो भने अरू धेरै फुलहरूसँग कमेन्ट गर्नुहोस् ल गाइस। कस्तो दामी छ फुलहरू नि, फुलकै बिचमा भएर चाहिँ आज चाहिँ बाई बाई बिदा लिँदैछु। अन्त मलाई यति धेरै फुलहरू मनपर्छ, तर मलाई फुलको नामै याद छैन, अफसोस की बात। सपोज तपाईँहरूलाई हाम्रो देमा हेर्नु मन छ भने यति बेसी धेरै फुल रोप्नु भएको छ देमाले। अब सपोज देमाको फेस हेर्नु मन छ भने मलाई कमेन्ट गर्नुहोस्, म उहाँको पनि भिडियो बनाइदेखाउँछु। भिडियो मन पऱ्यो भने कमेन्ट गरिदिनु होला, को कोलाई मन पऱ्यो, अन्त सब्सक्राइब पनि गरिदिनु होला मेरो भ्लगमा। मेरो भ्लगको नाम हो रबिना भ्लग 19। प्लिज जसले पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु मेरो युट्युब च्यानलमा। Guys please support me guys. अझै भिडियो चाहियो भने कमेन्ट गर्नुहोला। Bye bye guys, see you in next vlog.